मेरा प्यारा यहाँ उपस्थित हुनुभएका मेरा प्यारा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई तथा हङकङबाट प्रस्थान हुनुभएका हाम्रो कन्सुल जनरल र हङकङबाट प्रस्थान हुनुभएका हाम्रा आइसिसी मिस्टर त्रिलोक गुरुङ तथा मकाउ एसोसिएसनबाट प्रस्थान हुनुभएका मेरा आदरणीय प्रेसिडेन्टहरू सबैलाई मैले चाहिँ छोटो समय, लामो समय नभइकन छोटो समयमा मैले अवगत गराउन चाहन्छु कि सायद यहाँ सबै धेरै आउनुभएको छ, सबैलाई वान बाई वान मेन्सन गर्न त्यति आवश्यक देखिन होला। र सबैलाई मेरो तर्फबाट धेरै धेरै रिस्पेक्टेबल र रिस्पेक्टेबल आदरणीयतालाई मेरो यहाँ प्रस्थान हुनुभएको र हजुरको बहुमूल्य समयलाई लिएर यहाँ प्रस्थान भइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र आजको हाम्रो कार्यक्रम के छ भने जो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो यो अघि नेपालमा चाहिँ अहिलेको भूकम्पले गर्दा हामी चाहिँ अब हाम्रा आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो घर परिवार हामी र हाम्रो घरहरू गुमाउनु पर्यो, गुमायौँ हाम्रा इष्टमित्र वर्गहरूले र त्यसमा हामी धेरै दुखी छौँ। र त्यसमा जो चाहिँ जसले बितेर जानुभयो उहाँको लागि हामी चिरशान्ति कामना गर्न चाहन्छौँ। त्यसको लागि आज हामी मोमबत्ती कार्यक्रम गर्दैछौँ र जो बाँच्नु भएको छ र जो पीडा भएको छ उहाँहरूको लागि हामी चाहिँ उहाँको भविष्य सफल होस् भन्ने हाम्रो तर्फबाट चाहिँ प्रार्थना गर्न चाहन्छौँ। र जो बित्नुभयो उहाँलाई चाहिँ उहाँको चाहिँ चिर शान्तिको लागि धेरै धेरै कामना गर्न चाहन्छौँ। र म यो लामो समय लिन चाहन्न, छोटकरीमा यही दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
That all non-resident Nepalese friends around in 70 countries around the world are actively involved in providing relief to all the victims and working restlessly day and night. We have been successfully providing relief supplies to Sindhupalchok district in last 2 days, and now we are heading to other worst hit districts in Nepal.
Both in cash and kind to the people and to the government of Nepal at this moment. The way everyone has come together to provide support, help and cooperation has been very encouraging and given a ray of hope for the coming days, as there is a daunting task of rehabilitating our people, rebuilding our cities and villages in Nepal. On behalf of Consulate General of Nepal and on my own, I'd like to express my heartfelt condolence to the Nepalese in Macau who have been directly affected by the earthquake. My appreciation also goes to Nepalese Friendship Association Macau, Macau Buddhapada Faith Association for organizing today's event to pay tribute to the victims of the earthquake in Nepal. Thank you everyone for attending today's event. Namaste.
Okay. जब मकाउबाट जति पनि हामीले अहिले मकाउ हाम्रो संस्थाबाट हामीले पैसा उठाइराखेका छौँ, डोनेसन उठाइराखेका छौँ। नेपालमा जो पीडित परिवारको लागि हामीले पीडित परिवार जो मान्छे अहिले सफरिङ गरिराखेका छन् र तिनको लागि हामीले जो डोनेसन उठाएका छौँ त्यो डोनेसन चाहिँ हामीले अब प्रधानमन्त्री राहत कोषमा हामीले जम्मा गर्ने भनेर चाहिँ हामीसँग प्रस्ताव आइरहेको छ। त्यो राहत चाहिँ हामीले 100% त्यहाँ चाहिँ त्यो पीडित पक्षले पाउँछ कि पाउँदैन भन्ने हामीलाई कन्फर्म छैन। किन भन्दा त अहिलेसम्म जनताले हाम्रो चाहिँ विश्वास गर्न छोडिसक्यो, जनताले विश्वास गर्न छोडिसक्यो। र किन जनताले देखिराखे अहिलेसम्मको जति पनि नेताहरूले गएर जाँदाखेरिमा विदेशको जति पनि पार्लियामेन्ट।
जति पनि लिडिङ गरेर लिडरहरू उहाँहरूले विदेशको र नेपालको हेर्दाखेरिमा नेपालको जनताहरूलाई हामीले चाहिँ जनतालाई होइन नेताहरूलाई विश्वास गरेर जति पनि रकम पुग्नुपर्ने हो त्यहाँ पुग्न चाहिँ पुगेको हामीले चाहिँ हामीलाई त्यति पूर्ण विश्वास लाग्दैन।
तपाईँको नाम शुभ नाम भनिदिनुहोस् अनि तपाईँको यो संस्थाको नाम।
र हाम्रो चाहिँ अहिले जो हामीले यसको लागि जो आजको चिर शान्ति कार्यक्रम जो गर्दैछौँ, हाम्रो नेपालीज फ्रेन्डसिप एसोसिएसन मकाउ र म चाहिँ यो संस्थाको अध्यक्ष, आजको आयोजक Harkabahadur Kunwar. Thank you very much.
Okay, भन्नुहोस् तपाईँको नाम।
अहिलेको परिस्थितिमा मेरो नाम अमेरिका लिम्बू, म ल्यान्डमार्क होटलको सुपरभाइजर हो।
होइन, तपाईँको नाम भन्नुहोस् पहिला। हजुर
अहिलेको यो कार्यक्रमको आयोजना पनि हामीले नै गरेका हो।
हजुर,
अनि यो प्रधानमन्त्री राहत कोषमा चाहिँ अहिले धेरै विवादहरू आइरहेछ। हामीले पत्र पत्रिकामा पढेअनुसार एकदमै हामीलाई त हाल्न पैसा जम्मा गर्नै मन लागेको छैन। हामी चाहिँ कसरी हुन्छ प्रत्यक्ष त्यहाँ सरकारले समन्वय गरिदियोस्, प्रत्यक्ष त्यहाँनिर जो यो भूकम्पमा परेर छन्, अब अङ्गभङ्ग भएको छ, उनीहरूको परिवारहरू घटना घटेको छ या घरहरू भत्किएको छ, उनीहरूले अहिले जसले खानु पाएको छैन उसलाई प्रत्यक्ष कसले दिन्छ, हामी त्यसैलाई नै दिने भनेर चाहिँ हाम्रो सोच हो।
हस्, धन्यवाद।
राई हो।
पाउनुहुन्छ? ओके।
म प्रताप राई, हाल मकाउ कार्यरत छु। तपाईँले अब सोधिराख्नु भएको प्रश्न चाहिँ अब कसरी दिउँ भने हाम्रो जुन अहिले राजनीतिक किचलो नेपालमा भइरहेछ त्यो कारणले गर्दा चाहिँ र जुन ऐतिहासिकबाट नै हाम्रो नेपालमा चाहिँ अहिले जुन भ्रष्टाचारको सङ्ख्याले गर्दाखेरि हाम्रो आम नेपाली जनताहरूले चाहिँ त्यो कुरोलाई चाहिँ विश्वास मानेको छैन। त्यो भएको कारणले गर्दा चाहिँ हामीले त्यसरी नै हाम्रो राजनीतिक बढ्दै गयो भने चाहिँ हामी जनताले चाहिँ कहिले पनि सरकार पक्ष चाहिँ कहिले पनि विश्वासको माध्यम विश्वासको बाटो अप्नाएन भने चाहिँ हामी जहिले पनि त्यस्तै भ्रममा परिरहेको छौँ र हामीले त्यसलाई चाहिँ सुधार गरेर जानुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, पीडित पक्षले पैसा
पीडित पक्ष चाहिँ मलाई के लाग्छ भने अब पीडित पक्षले चाहिँ पाउनु चाहिँ त्यस्तो त्यो विषयमा चाहिँ गाह्रै पर्ला, तर हामी विश्वास गरौँ कि यो सरकारले केही न केही टुङ्गो ल्याउनु सक्छ होला भनेर। हस् त, धन्यवाद।
भिक्टिम्स छ, जो पीडित छ, त्यो पीडितको हातमा पुग्न चाहिँ सक्छ, तर जति राहत कोषमा जम्मा भएको पैसाहरू छ त्यसको पनि एकदम निम्न अंश मात्रै त्यो पीडितले प्राप्त गर्न सक्छ भन्ने आशंका हामीमा चाहिँ छ।
फेरि एकपल्ट नाम अनि तपाईँको काम गर्ने ठाउँ भनिदिनुहोस् त।
मेरो कृष्ण याम्पु राई, नेपाल घर इलाम।
हजुर,
म यहाँ चाहिँ होटल ल्यान्डमार्क सेक्युरिटी डिपार्टमेन्टमा काम गर्छु।
त्यो पनि मकाउ होइन?
हजुर।